सामान्य यसरी ओढ्ने डाक्टर निकाेलस भुसालजी।
र हामी उहाँलाई एकबद्ध, उहाँसँग एकबद्ध गर्न आइरहेको छु। उहाँ दुईपल्ट लुम्बिनीबाट आइरहेको छु, उहाँ हुनुहुन्छ र उहाँ टिपी भुसालजी पनि हुनुहुन्छ।
तपाईँ लुम्बिनीबाट आउनुभयो।
हजुर।
स्वास्थ्य स्थिति बिग्रँदैछ, मेडिकल टिम बोलाउनु पर्ने भयो जस्तो लाग्यो मलाई।
होइन, मेडिकल टिम बोलाउनु पर्ने भयो, किन 4 दिन भइसक्यो नि त, केही खानु छैन। अब त्यो तरिकाले उ गह चक्कर लागिरहेछ होइन।
के छ अवस्था डाक्टर?
यसमा चाहिँ तपाईँको छैन, बोल्ने स्थिति छैन, मैले हेरिसकेँ, सक्नु होइन।
गाह्रो छ, डक्टर बोलाउनु पऱ्यो। म फोन गरेको छु हिजो राति त म आइहाल्छु भाइ दाइ भन्दै थियो, अहिले फेरि भनिराखेको। मेडिकल चाहियो। शरीरमा सोडियमहरू पनि कम भयो, ग्लुकोज पनि कम भयो, एकदमै गाह्रो भयो, रातभरि पनि गाह्रो भयो, चिसोले पनि गाह्रो भयो, घाँटीदेखि खोकी लागेर आइरहेको।
किन यस्तो गर्नुहुन्छ तपाईँ? पेसाले डाक्टर, तपाईँ जहिले पनि लगभग अब्बल भएर पास हुनुभएको भन्ने कुरा छ।
दिनको 50,000 भन्दा माथि कमाउनुहुन्छ र यस्तो चिसोमा यहाँ बसिरहेको।
तपाईँ आफ्नो लाइफ यदि तपाईँले पेसालाई न्याय गरेर जानुभयो भने त लग्जरियस लाइफ जिउन सक्नुहुन्थ्यो। यो किन यसरी नचिन्ने राज्यको लागि योगदान दिन चाहनुहुन्छ, के छ?
यो म जनताका लागि र अस्ति शहीदहरू जुन भए, घाइतेहरू भए, बेकार भयो नि त, 78 जनाको ज्यान।